नमस्कार। आज हामी नेपालको एउटा निकै नै संवेदनशील तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ।
नमस्ते। कुन विषयमा होला?
बालविवाह। यसले कसरी बालबालिकाको भविष्यमा भनौँ न अँध्यारो छाइरहेको छ भन्ने बारेमा।
ए हो, यो त एकदमै गम्भीर कुरा हो।
हो, हामीसँग एक अनुभवी सामाजिक अभियन्तासँगको अन्तर्वार्तामा आधारित सामग्री छ। त्यसमै केन्द्रित रहेर अलि गहिरो छलफल गरौँ न त।
हुन्छ, त्यसले पक्कै पनि यो समस्याको गहिराई बुझ्न मद्दत गर्छ होला।
हाम्रो लक्ष्य पनि त्यही हो, समस्याको जड र यसका असरहरूलाई अझ स्पष्ट पार्ने। ल, सुरु गरौँ है त।
ल, अब बालविवाह भनेको त खासमा 18 वर्ष नपुग्दै गरिने विवाह भयो, होइन?
हो, तर हाम्रो कानुनले त झन कडा पारेको छ नि है।
छ नि। अभिभावकको सहमति बिना त 20 वर्ष नपुगी विवाह गर्नै पाइँदैन, गैर कानुनी हो त्यो।
तर पनि खै हामीले देख्दा त कति ठाउँमा 15-16 वर्षमै धमाधम बिहे भइरहेको सुनिन्छ नि।
हो त नि, वास्तविकता त यही हो। यो त कानुनको मात्र होइन, बालबालिकाको अधिकारकै मतलब ठाडो उल्लङ्घन भयो नि।
हो नि, अनि यसको असर त झन कति भयानक। स्रोतमा भन्ने अनुसार पढाइ बीचमै रोकिने,
एकदम। अनि त्यो कलिलो उमेरमा आमा बन्दा स्वास्थ्यमा पर्ने जोखिम त कति हो कति।
जीवनभरकै लागि असर पर्ने, आत्मविश्वास पनि घट्ने, अनि गरिबी र कहिलेकाहीँ त हिंसाको चक्रमा फस्ने डर।
हो, सपनाहरू त कहाँ पुग्छन् पुग्छन् कि त देख्नै नपाई टुट्छन्।
त्यो अभियन्ताले एउटा उदाहरण दिनुभएको रहेछ नि, कञ्चनपुरकी बालिकाको।
साँच्ची, त्यो त झनै मन छुने थियो। 13 वर्षकी बालिकाको बिहा 27 वर्षको पुरुषसँग।
अनि 14 वर्षमै गर्भवती।
हो, तर बच्चा पनि खेर गयो अनि उनको आफ्नो जीवन त पुरै अस्तव्यस्त।
एउटा घटनाले बालविवाह कति क्रूर हुन सक्छ भनेर देखाउँछ है। शारीरिक मानसिक पीडा त कति हो कति।
अनि भविष्य नै बर्बाद। शारीरिक असरको कुरा गर्दा त्यो कम उमेरमा गर्भधारणले त खै कति समस्या ल्याउँछ।
अत्यधिक रक्तस्रावको जोखिम हैन, अनि आमा र बच्चा दुवैमा कुपोषण।
एकदम, शिशु मृत्युदर पनि बढ्ने भयो। तर शारीरिक मात्र कहाँ हो र?
मानसिक असर नि, त्यो कञ्चनपुरको घटनामा जस्तै पक्कै गहिरो हुन्छ होला।
निश्चित रूपमा चिन्ता, डिप्रेसन जस्ता समस्याहरू त सामान्य जस्तै हुन्छन्।
अनि यो त व्यक्तिको मात्र कुरा भएन, समाजमा पनि त असर पर्छ होला नि।
पर्छ नि, यसले त पुरै समाजलाई पछाडि पार्छ। अशिक्षा बढ्छ, गरिबी झ्याङ्गिन्छ।
महिला सशक्तिकरणमा त झन् ठूलो बाधा भयो।
हो, अनि त्यो छोरी बोझ हुन्, छिटो बिहा गरेर पन्छाउनु पर्छ भन्ने सोच, यसले हाम्रो संस्कृतिलाई नै बिगार्यो।
दाइजो प्रथाले पनि त यसमा भूमिका खेलेको छ भनिन्छ नि।
छ, छोरी हुर्किँदै जाँदा दाइजो धेरै दिनुपर्छ भन्ने डरले पनि छिटो विवाह गर्ने चलन छ क्या।
नेपालको अहिलेको अवस्था हेर्दा सुधार त पक्कै भएको होला, तर केही जिल्लाहरूमा अझै उस्तै छ अरे हैन?
हो, स्रोत अनुसार दाङ, बर्दिया, कपिलवस्तु अनि तराईका धनुषा, सप्तरी, यता पहाडको बाजुरा जस्ता ठाउँमा अझै डरलाग्दो अवस्था छ।
कारणहरू त उही पुरानै होलान्, गरिबी, शिक्षाको कमी।
त्यही हो, गरिबी, अशिक्षा, परम्परागत सोच अनि लुकीछिपी विवाह गर्ने चलन।
प्रयासहरू चाहिँ के भइरहेका छन् त? कानुन त छँदैछ,
कानुन छ, 20 वर्ष उमेर हद तोकिएको छ। सरकारी गैर सरकारी संस्थाहरूले पनि काम गरिरहेका छन्। बाल क्लबहरू छन्, सचेतना कार्यक्रमहरू हुन्छन्।
तर पनि किन उस्तै छ त समस्या?
अभियन्ताको अनुभवमा मुख्य समस्या कार्यान्वयन पक्षमा छ। कानुन कागजमा छ, तर व्यवहारमा एकदमै फितलो।
ए, त्यो कानुन र व्यवहार बीचको खाडल, यो नै ठूलो चुनौती भयो है।
हो नि, समुदाय स्तरमै अझै यसलाई सामान्य मान्ने चलन छ। कोही बोल्न डराउँछन्।
अनि कारवाही गर्ने निकायहरू नि उनीहरूको प्राथमिकतामा पर्दैन कि?
त्यो पनि हो, राजनीतिक इच्छाशक्ति पनि कम देखिन्छ। कारवाही गर्न हिचकिचाउने प्रवृत्ति छ।
भनेपछि समाधान त कानुन कडा बनाएर मात्र नहुने रहेछ।
हुँदै हुन्न, बहुआयामिक हुनुपर्यो। पहिलो त छोरीहरूलाई गुणस्तरीय शिक्षा, यो अनिवार्य हुनुपर्यो।
अनि आर्थिक पाटो नि,
त्यो पनि महत्त्वपूर्ण। परिवारको आर्थिक अवस्था सुधार्न रोजगारी, आय आर्जनका अवसरहरू चाहियो।
अनि सामाजिक चेतना, त्यो हानिकारक परम्पराहरू हटाउन,
एकदम। सामाजिक चेतना फैलाउने, परम्पराका नाममा हुने गलत कामलाई चुनौती दिने अनि कानुन कार्यान्वयनमा कडाई त हुनै पर्यो। गर्ने गराउनेलाई कारवाही चाहिन्छ।
अनि युवाहरूको भूमिका नि।
त्यो सबैभन्दा महत्त्वपूर्ण। युवाहरू, खास गरी किशोरीहरूलाई नै सशक्त बनाउनुपर्छ।
उनीहरूले नै मेरो शरीर, मेरो भविष्य, मेरो निर्णय भनेर बोल्न सक्नुपर्छ।
निकै महत्त्वपूर्ण कुराहरू भए। त्यसो भए निचोडमा के भन्न सकिन्छ भने बालविवाहले बालबालिकाको वर्तमान र भविष्य दुवै खोज्दो रहेछ।
हो, यो एउटा सामाजिक अपराध नै हो। यसलाई रोक्न हामी सबै लाग्नुपर्छ, परिवार, समाज, सरकार।
अभियन्ताको त्यो भनाइ पनि कति सान्दर्भिक छ है, बालविवाह होइन शिक्षा रोजौँ, सपना चोर्ने होइन साथ दिउँ।
एकदम। र अन्त्यमा एउटा प्रश्न सबैलाई सोच्न छोडौँ त।
हुन्छ, के प्रश्न होला?
जो मानिसहरू प्रत्यक्ष रूपमा बालविवाहबाट प्रभावित छैनन्, उनीहरूले पनि यो समस्यालाई निरन्तरता दिइरहेको जुन सामाजिक र सांस्कृतिक सोच छ नि, त्यसलाई परिवर्तन गर्न कसरी योगदान दिन सक्छन् होला?
ओ, यो सोचनीय प्रश्न हो। धन्यवाद।
धन्यवाद।